इतनी हंसी कोई नहीं, इतनी हंसी कोई नहीं, हुस्न दोनों जहां का एक तुझ में सिमट के आया, तू मिले दिल खिले और जीने को क्या चाहिए। हाँ तू मिले दिल खिले और जीने को क्या चाहिए।
आफ्नो मिहिनेत गरेर एउटा नेपालको नाम राख्छु भनेर चाहिँ बाबुले यहाँसम्म प्रयास गरेको हुनाले चाहिँ चौथो हुन सफल भए र यसमा पनि म धेरै खुसी छु।
घाममा होइन, उता पर।
बरु स्टुडेन्टसँगै ल्याएर एकछिन हुटिङ गर्दै लिएर एकछिन त्यहाँ सबैलाई ल्याएर हुटिङ गर्दै आउँछ।
सम्पूर्ण जो अहिले हेरेर बसिरहनु भएको छ सम्पूर्णमा म गायक आयुष केसीको तर्फबाट हार्दिक नमस्कार।
उहाँलाई जन्माउने अभिभावकलाई पनि स्वागत गरौँ र तपाईँहरूको मेहनत हो यो, यहाँलाई पनि बधाई छ।
धेरै धेरै धन्यवाद।
यहाँबाटै कुरा सुरु गरौँ न त, छोराको यो सफलतालाई कसरी लिनु भएको छ?
अब आयुष हिजोसम्म मेरो बच्चा थियो, अब मैले मेरो भन्न औचित्य हुँदैन, अब हाम्रो बच्चा भन्नुभयो। जब सानोदेखि उसले म्युजिकमा इन्ट्रेस्ट राख्दै जाँदा हामीले जति पनि उसको इन्ट्रेस्ट पुरा गर्दै गर्दै जाँदाखेरि अब त्यहाँबाट स्कुल मोडर्न स्कुलमा भर्ना भएपछि अब यहाँ जति पनि म्युजिक क्लासहरू राख्दै गयो, उसले उसको आवश्यकताहरू पुरा गर्दै गयो, उसले चाहेको के छ त्यो फलो गर्दै गयो। अनि त्यसपछि गर्दै गर्दै जाँदा नेपालको पहिला 2073मा पहिलो रियालिटी सो सुरसाला जुनियर आइडलको विनर पनि बन्न सफल भए। त्यसै मार्फत उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै मार्फत अहिले यति ठुलो हाम्रो सङ्गीतको लगभग भन्नुपर्दा विश्वमै ठुलो भन्दा पनि हुन्छ, यति ठुलो प्लेटफर्म सुरसाला मार्फतै पाइयो। उहाँ हाम्रो सुरसालाको प्रोप्राइटर अमृत छेत्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद।
र मोडर्नको हाम्रो सरहरूलाई पनि धेरै धन्यवाद, किनकि हाम्रो क्षितिज सर हुनुहुन्छ, उहाँसँगै हुनुहुन्छ। नमस्ते, यहाँलाई पनि धेरै धेरै, उहाँको पनि धेरै then छ। अब यस्तै देनहरू भन्दाखेरि धेरै अब सम्पूर्ण विश्वमा देश विदेशमा रहनुहुने सम्पूर्णको धेरै धेरै सपोर्ट, माया, साथले गर्दाखेरि आयुष यहाँसम्म पुग्न सफल भए। अब त्यो सारेगामापा लिटिल च्याम्प्स भनेको हाम्रो वर्ल्डकै भन्दा पनि हुन्छ, यति ठुलो प्लेटफर्म। अहिले त्यो ठाउँमा पुग्न यति सानो उमेरमा अहिले लगभग 12 वर्ष पुग्दैछन्, पुगेका पनि छैनन्। अब यो उमेरमा हामी त कहाँ हुन्थ्यौँ होला। अब बाबुको अहिले यहाँसम्म देश हाम्रो यहाँसम्म पुग्न सफल भए र यसले गर्दाखेरि हाम्रो नेपाल र भारतको सम्बन्ध पनि साङ्गीतिक हिसाबले अलिकति जोडिएको भन्ने मलाई महसुस भएको छ। किनभने हरेक क्षेत्रबाट, हरेक प्लेटफर्मबाट बाबुलाई धेरै सहयोग मिलेको छ। हामी धेरै गौरवान्वित छौँ, हुनु पनि पर्छ।
तपाईँ अलिक पछाडि हुनुभयो, थोरै अगाडि आउनु हुन्छ। तपाईँका खुसीका शब्द सुन्न मन लाग्यो। तपाईँ चाहिँ के भन्नुहुन्छ यो सफलतामा?
सम्पूर्ण मिडियाहरूमा सबैलाई नमस्कार भन्न चाहन्छु। र जसरी बाबुलाई लिएर सुरसला होइन, एउटा सुरसलाबाट चाहिँ बाबुको एउटा गायन यात्रा सुरु भयो होइन, नेपालको एउटा सुरसला विनर भएको थियो बाबु। र त्यसको साथसाथै चाहिँ सारेगमपले चाहिँ एउटा नेपाली बच्चाहरूलाई पनि हाम्रो इन्डियामा अब चिनाउँछौँ होइन, अब नेपाली बच्चाहरूले पनि केही गर्न सक्छन् है भन्ने हैसियतमा चाहिँ जुन एउटा अमृत सरलाई चाहिँ त्यहाँबाट एउटा सल्लाह सुझाव आएको थियो, त्यही उहाँको अनुसारले चाहिँ आज जम्मा 10जना बच्चाहरू चाहिँ हाम्रो दिल्लीमा चाहिँ अडिसन दिन गएका थिए। त्यसमध्ये पनि अब एक त हाम्रो यहाँ अधिश्री कस्वाल उहाँ पनि जानुभएको थियो, सजल महर्जन, सरवर, ममता गुरुङ लगायत हामी 10-12जना हामी टिमै गएका थियौँ। त्यस टिममध्ये पनि 2जना बच्चाहरू चाहिँ छानिन हाम्रो सफल हुनुभयो र जस्तै आयुष केसी र प्रितम आचार्य, र हामी चाहिँ अहिले फाइनलसम्म पुग्न सफल भयौँ। अब बाबु धेरै राम्रो गाउँथ्यो, बाबु लगभग 3-4 हप्तादेखि बिरामी भयो, बाबुको भोकल एकदम बसिसकेको थियो। त्यसको बावजुद पनि बाबुले एकदम आफ्नो मिहिनेत गरेर एउटा नेपालको नाम राख्छु भनेर चाहिँ बाबुले यहाँसम्म प्रयास गरेको हुनाले चाहिँ चौथो हुन सफल भए र यसमा पनि म धेरै खुसी छु। जस्तै अब सबैजनाले अझै पनि सारेगमको सोहरू हेर्न सक्नुहुन्छ, बाबुको कुनै पनि नराम्रो कमेन्टहरू थिएन, सबै राम्रो कमेन्टहरू थियो।
बाबुको एकदम सबै राम्रो कमेन्ट हुन्थ्यो, तपाईँ रोइदिइहाल्नुहुन्थ्यो किन?
हजुर हजुर, होइन त्यसमा त अब यस्तो थियो, त्यो भन्नुपर्दाखेरि चाहिँ अब कस्तो भने बाबु झन्डै एक हप्तादेखि खाना खाएको थिएन बाबुले। अनि उसले स्टेजमा जाँदाखेरि पनि बाबुले के भन्दै थियो, ममु म सक्दिनँ कि होइन, अब सबै बच्चाहरू ट्यालेन्ट छन्, उसको स्वर बसिसकेको थियो। अनि उहाँ बाबुले गएर जुन जुरीहरूलाई गएर सोधे बाबुले, म्याम मेरो त गला बसेको छ, म कसरी गाउनु होला? अब उहाँहरूले भन्नुभयो कि आयुष गला बसेको पनि कुनै दिन त राम्रो हुन्छ होइन, राम्रो हुनलाई पनि यो भएको हुनसक्छ भनेर त्यहाँबाट पनि बाबुलाई हौसला मिल्यो। र मैले पनि बाबुलाई भने आयुष तिमी नआत, तिमीले 100 आफ्नो दिनै पर्छ। हिजो एयरपोर्टबाट बिदा भएर सरहरूले चाहिँ माला पहिर्याएर तिमीलाई नेपालको नाम राख्न बाचा दिनुभएको छ, तिमी हिम्मत नहार, तिमी अवश्य सक्छौ भनेर चाहिँ मैले बाबुलाई पठाएको थिएँ। र नभन्दै त्यो सो एकदम राम्रो भयो, जुरीहरू सबजना आएर उचालिदिनु भयो, पैसाहरू दिनुभयो, हौसलाहरू धेरै भयो। त्यो भएको कारणले मलाई अलिकति खुसीको ऊ पनि भएको थियो।
जब जब 100मा 100% मार्क्स हान्नुहुन्थ्यो तब जुरीको कमेन्ट राम्रो आउँथ्यो, आमाको मन थामिँदैन थियो है।
हजुर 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 हजुर, एकदम एकदम खुसीकै आँसु भन्नुपर्छ सर।
जति एपिसोडमा नि रुनुभयो, खुसीको आँसु थियो कि त्यो के थियो?
अब किनभने अब नेपालको जस्तो ठाउँबाट चाहिँ अब मैले धेरै सपना धेरै पहिला धेरै वर्ष अगाडि मैले देखेको थिएँ, सारेगमप सोनीको च्यानलहरू सबै त्यो बच्चाको प्रोग्रामहरू मैले हेर्थेँ। हाम्रो नेपाली बच्चाहरू, हाम्रो बच्चाहरू कसरी त्यहाँ लान सकिन्छ त भन्ने मैले पहिल्यैदेखि सोच्थेँ र आज त्यो ठाउँमा बाबु पुग्दाखेरि म धेरै खुसी छु।
अब चाहिँ छोराको कुरा सुनौँ ल, एकछिन
हस्, धन्यवाद।
हजुर हजुर
उहाँको अनुभव सुनौँ। एकदमै धेरै छन्, महिला सम्हाल्न गाह्रो भइसक्यो मैले होइन। सो कस्तो रह्यो यहाँको ओभरअल एक्सपिरियन्स? तपाईँ चौथो भएर आउनुभयो, प्रितमजी तेस्रो हुनुभएको छ होइन।
हजुर हजुर
तपाईँहरू नेपालको दुईजना हिरोहरू लगातार आफ्नै सिरिजमा हुनुहुन्छ होइन, कस्तो रह्यो यात्रा?
हजुर हजुर। सबैभन्दा अगाडि चाहिँ मलाई एकदमै धेरै सिक्न मिल्यो र म एकदमै खुसी छु कि मलाई एकदम धेरै कुरा सिक्न मिल्यो र सुरुदेखिको यात्रा एकदमै राम्रो भयो। र अडिसनमा मैले चाहिँ आँखों में तेरी भन्ने गीत गाएको थिएँ, केकेजीले गाउनुभएको गीत। त्यो गीत पनि राम्रो भएको थियो। त्यसमा मलाई 96% मिलेको थियो र म सेलेक्ट भएँ। मलाई सिल्भर मेडल मिल्यो र त्यसपछि म गर्दै जाँदा मेगा अडिसनमा पुगेँ। त्यहाँ पनि मेरो एकदमै राम्रो भयो र मलाई गोल्ड मेडल मिल्यो। म सेलेक्ट भएँ। हुँदै गर्दा म टप 15मा पुगेँ हजुरहरूको मायाले गर्दा, साथ सपोर्टले गर्दा। र टप 15, टप 10 हुँदै हुँदै गर्दा गर्दै गर्दा गर्दै फाइनलमा पुग्यो। फाइनलमा पुगेपछि पनि मेरो थोरै गलाले साथ दिएको थिएन, त्यही पनि भगवान्ले साथ दिनुभयो र मलाई फाइनलसम्म पुर्याइदिनु भयो र मेरो एउटा मेहनत पनि थियो र म फाइनलसम्म पुग्न सफल भएँ र म त्यही पनि खुसी छु। म फोर्थ भएँ र मेरो साथी प्रितम थर्ड भयो। म एकदमै खुसी छु र नेपालबाटै हामी दुईजनाले नाम राख्न सक्यौँ, एकदमै राम्रो लागिरहेको छ।
यति धेरै साथ छ होइन तपाईँलाई नेपालीको, नेपालमा रहने नेपाली भाषीहरूको अथवा इन्डियामै रहनुभएका पनि तपाईँको एकदमै ठुलो फ्यान फलोइङ छ नेपालीले होइन, उहाँलाई कसरी धन्यवाद दिनुहुन्छ?
उहाँहरूलाई पनि अब आगामी जुन मेरो प्रोसेसहरू हुन्छ, मेरो गानाहरू आउँदै हुन्छ, उहाँहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आगामी आउँदो दिनहरूमा पनि आयुष केसी भनेर जो जसले चिन्नुहुन्छ सम्पूर्णलाई सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला र मेरो कमी कमजोरी केही हजुरहरूलाई लाग्छ भने कमेन्ट गरिदिनु होला, म सुधार्ने कोसिस गर्छु।
अब चाहिँ सङ्गीतमा गुरु र स्कुलको गुरुलाई अलिकति अगाडि ल्याउँ होइन, उहाँहरूको नजरले अलिकति सुनौँ न अब आयुषलाई होइन, आउनु छ अगाडि।
यता पनि हुनुहुन्छ गुरु, यता पनि हुनुहुन्छ।
उहाँ पनि हुनुहुन्छ होइन, तपाईँले हो उहाँलाई होइन विजेता बनाएको सुरुमा, भर्ताकर्ता तपाईँ हो होइन।
विजेता त तपाईँहरूले बनाउनु भएको हो नि त।
आयुषको साङ्गीतिक यात्रालाई कसरी लिनुहुन्छ?
एकदमै प्रतिभा भएको पहिला आउँदाखेरि पनि जतिखेर क्षितिज सरले चाहिँ सुरसाला आइडलमा अनिल सर सबै मोडर्न परिवार सँगै हाम्रो अधिश्री बाबु पनि त्यो बेला सँगै आउनु भएको थियो। त्यहाँदेखि उहाँले गाउँदै जाँदाखेरि सुरुमै भन्दा पनि फरक फरक उहाँले जब बिस्तारै बिस्तारै चाहिँ एकदम मन जित्दै जाने, सुरुमा देख्दाखेरि चाहिँ कस्तो गाउला अथवा नपत्याउने जस्तो, तर गाइसकेपछि डे बाई डे उहाँले एकदमै राम्रो प्रस्तुति दिँदै जानुभयो सम्पूर्ण जजेसहरूको, अभिभावकज्यूहरूको। त्यस कारणले गर्दाखेरि पनि लास्टमा प्रितम र आयुष नै अगाडि पछाडि उहाँहरूको 19-20 भयो। कम्पिटिसन भनेको त कहिले एक तल हुन्छ एक माथि हुन्छ, दिनको कुरा पर्फर्मेन्सको कुरा हो। त्यो हिसाबले चाहिँ एकदमै सम्भावना भएको भोलिको एकदमै देशको एउटा होनहार गायक मात्रै नभएर एउटा कलाकारहरूको रूपमा आयुष केसी, प्रितम आचार्य हामीले पाइसकेका छौँ यसरी।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.